बालेन प्राइम मिनिस्टर हुँदैन, मैले तपाईँलाई भनिदिइसकेँ। यो प्राइम मिनिस्टर हुने खेलै होइन, यी त चोर हुन् नि। यस्ताले के पनि फरक पर्दैन। यो स्ट्याटस लेख्नु, गाली गर्नु, अब गाली गऱ्यो भने त सबैले सुन्छ, अलिकति बेइज्जत पनि हुन्छ। यो स्ट्याटस त के छ, निभाउनुहोस्, बन्द गर्नुहोस्, सिधीको। म कमेन्टै सुन्दिनँ। म त एक फुच्चा खेलाडी कुलमान भन्नुहुन्छ, सुदन भन्नुहुन्छ, बालेन भन्नुहुन्छ, मेरो लागि त यिनीहरू भुसुना हुन् क्या, कमिला हिँड्छ नि, कमिला मात्रै हो।
भुसुना
यहाँ दुई शक्तिको लडाइँको बिचमा हामी पिसिएका छौँ। भारतले संविधान संशोधन गराउने शर्तमा समर्थन गरिदियो भनेदेखि त झुन्डिने त बालेन भयो, रवि भयो, अनि कुलमान भयो, अनि स्वर्णिम भयो, यिनीहरू त भोलिपल्टै अमेरिका भाग्छन् नि।
कुलमान।
को बिआरसीपट्टि छ, को शान्ति र स्थिरतापट्टि छ, को अमेरिकापट्टि र अस्थिरतापट्टि छ, त्यो भनिदिने काम मेरो हो। त्यो बुझ्दा बुझ्दै पनि खाल्डोमा पस्ने कि खाल्डोबाट बाँच्ने।
अब अचम्मैकै दृश्य देखिन थाल्यो नेपाली राजनीतिमा। कुलमान, बालेन, रवि लामिछाने एउटै तस्बिरमा देखिन थाले, उनीहरू मिले। यो मिलाउनको सबैभन्दा ठुलो हात कसैको छ भने त्यो सुदन गुरुङको हो, सबैले सम्झिराखेका छन्। अहिले ती तिनजना मिलिसकेपछि नेपाली राजनीतिमा फेरि अर्को भूकम्प गएको छ भन्दा फरक नपर्ला। र साथै हिजोदेखि सुदन गुरुङले एकदमै धन्यवाद खाइरहेका छन्, धन्यवादको पात्र बनिरहेका छन् सुदन गुरुङ। यानि कि बालेन शाहले पनि सुदन गुरुङले गरेको यो देश बनाउनको लागि गरेको यो मेहनतलाई इतिहासले 100 वर्षसम्म सम्झिन्छ, धन्यवाद सुदन बाबु भनेर पोस्ट गरे। यो सुदनको भूमिका के हो यो तिनजना मिलाउनुमा, अनि यो तिनजना मिलेर अबको राजनीति अगाडि कसरी बढ्छ?
मान्छेले प्रधानमन्त्री हुन्छ नि, त्यसले प्रमुख स्वकीय सचिव राखेको हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
त्यसैले मन्त्रीलाई भन्छ, प्रधानमन्त्रीले यो भन्नुभयो, यो भन्नुभयो, यो भन्नुभयो भन्छ र उसैले करिब करिब आधी प्रधानमन्त्रीको कार्यालय चलाएको हुन्छ। सुदन त्यही हो। म भन्दैछु नि तपाईँलाई, मैले भनेको हो कि होइन? एउटा टेलिफोन या एउटा खबर लिएर कोही आयो भने कुलमान मिल्न जान्छ भनेर भन्दा तपाईँ पत्याउनुहुन्न थियो।
हो।
हिजो राति त मिल्यो, हो कि होइन? अब हामीले हेर्ने कुरा के छ भने बिआरसी, म त एक फुच्चा खेलाडी, तपाईँ कुलमान भन्नुहुन्छ, सुदन भन्नुहुन्छ, बालेन भन्नुहुन्छ, मेरो लागि त यिनीहरू भुसुना हुन् क्या, कमिला हिँड्छ नि, कमिला मात्रै हो।
भुसुना, अबको भावी प्रधानमन्त्रीलाई भुसुना भन्न मिल्छ?
कुरा त सुन्नुहोस्, कस्तो प्रधानमन्त्री? मलाई त नेपाली प्रधानमन्त्री चाहिएको छ नि।
अनि उनीहरू विदेशी हुन् र त नि।
सुन्नुहोस् त सही तपाईँ। अब म के हेर्दैछु भन्नुहुन्छ भने बिआरसी भनेको भारत, रसिया, चाइनाले अमेरिकालाई कसरी रोक्छ, त्यो म हेर्दैछु। तपाईँलाई मैले भनेको थियो कि छैन कि हर्कलाई नल्याइकन यो टिम पुरा हुँदैन,
पुरा भएन अब।
भएको छैन त भन्दैछु त। अब हर्क कता जान्छ हेर्दै जाउँ। तपाईँहरू हरेक घन्टा घन्टामा नयाँ खबर पाउनुहुन्छ, अब झन् छिटो छिटो पाउनुहुन्छ।
हर्कले त बरु म सकिन्छु तर विदेशी दलालहरूसँग सम्झौता गर्दिनँ भनिदिनु भयो।
मान्छेले बोलेको कुरा पुग्ने भए आज 30 वर्ष 35 वर्षपछि किन भदौ 24 गते आउनु पर्थ्यो? भदौ 24 गते त्यसै आएको हो। हरेक चुनावमा तपाईँ त त्यति साह्रो चुनावमा भाग लिनुभएको छैन, हरेक चुनावमा हामीलाई एउटा कागज दिन्छ, यो गर्छु, यो गर्छु, यो गर्छु भन्छ, उनीहरू घोषणापत्र भन्छ त्यसलाई, हो कि होइन?
छैन। हो। हो।
त्यो कुनै पुराको भए आज हामीलाई 32 खरब ऋण, हाम्रा सबै प्राकृतिक स्रोत साधन सबै विदेशीको हातमा, हाम्रो आज पुलिस आधी सङ्ख्यामा हुनु, आर्मी एक चौथाइले घट्नु, हाम्रो प्रशासन भ्रष्ट हुनु, हाम्रो न्यायालय सिद्धिनु, जनताले दुःख पाउनु। एक तिहाई जनता हातखुट्टा चल्ने जति सबै बाहिर।
हो।
उनीहरूले लेखेका कागजमा लेखेका दिएको भए हामीलाई यो दुःख हुन्थ्यो। म त यो सबै भोगेर आएको मान्छे हो। मैले राजा त्रिभुवनले पनि गरेको वादा मैले सुनेको छु।
मैले नपुगेको देखेको छु, राजा महेन्द्रले गरेका काम पनि देखेको छु, उनको कमजोरी पनि देखेको छु।
हो।
अब अहिले राजा महेन्द्र मरेको 50 वर्ष बेसी भइसक्यो, हो कि होइन?
हो।
यहाँ कसैले बिख दिएर मार्यो भन्छ, कसैले के अरे सुई दिएर मार्यो भन्छ, कसैले आत्महत्या गर्यो भन्छ, भन्छ कि भन्दैन? त्यस बेलाका डक्टर करिब करिब मरिसके।
हो।
म त त्यस बेला राजा महेन्द्रलाई हार्ट एट्याक हुँदा, बिरामी हुँदा रातको 12 बजे मेरो घरमा फोन आएको थियो है। फोन किन आएको थियो भनेदेखि मेरो दाइ आरएनएसीको पाइलट थियो, त्यस बेलामा प्लेन पनि कम, पाइलट पनि कम, अनि उनीहरूलाई स्ट्यान्ड बाई राखेको, नभए मलाई थाहा हुने थिएन। फोन आयो, ल तयार भएर बस्नु भनेपछि दाइ त मुखसुख धोएर लुगा लाउनु तालिहाल्यो, गाडी लिन आइहाल्यो। उनीहरू त एयरपोर्टमा थिए। अब प्लेन लगेर कलकत्ता लानुपर्छ कि डक्टर ल्याउन, हो कि होइन? दिल्ली लानुपर्छ कि पटना लानुपर्छ कि भरतपुर लानुपर्छ, त्यसको लागि स्ट्यान्ड बाई। त्यस कारणले मलाई थाहा छ राजा महेन्द्रलाई उसमा कञ्चनपुरमा हार्ट एट्याक हुँदाखेरि म कञ्चनपुरमै थिएँ नि।
हो।
म त टिकापुर भनेको त्यस बेला राजा महेन्द्रलाई कर्णालीको छेउमा स्वास्थ्य लाभ गर्नको लागि बनाएको सहर हो त्यो। म त त्यहाँ सूर्यबहादुर प्रधानमन्त्री हुँदा उहीसँग प्लेनमा चढेर गएको छु म त्यहाँ। म त्यो इतिहास जानेको मान्छे हुँ।
हो।
त्यसकारण हामीले के हेर्नुपर्छ भनेदेखि हाम्रो देशमा शान्ति र स्थिरता कसरी आउँछ। यहाँ दुई शक्तिको लडाइँको बिचमा हामी पिसिएका छौँ र भू राजनीति यस्तो उथलपुथल भएको छ कि हाम्रा जति भाइ बिना बाहिर गएका छन् करिब करिब त्यति नै विदेशी भित्र आइसके। करिब करिब म 50 लाख भारतीय भन्थेँ म अघि, अब अहिले 25 लाख बङ्गलादेशी आइसके भन्छ, 75 लाख त त्यही भइगयो। अब अहिले 60-65 लाख बङ्गलादेशीहरू युपीबाट भगाउँदैछ। करिब 3 करोडदेखि लिएर 4 करोडसम्म बङ्गलादेशीहरू भारतमा छन्। त्यसको 10%, 5% आउँदा 20 लाख हुन्छ, 20 लाख त पसिसक्यो भने, अनि 1 करोड विदेशी भयो भनेर भने गाजा के हो? गाजा इजरायलको हो? होइन नि, त्यो त प्यालेस्टाइनको ल्यान्ड हो, त्यो जमिन चाहिँ प्यालेस्टाइनको, त्यहाँ प्यालेस्टाइनीहरू थिए, त्यहाँ हमासले कब्जा गर्यो, त्यस कारणले उसले त्यहाँ एट्याक गर्नु पर्यो। आज गाजा सबै ध्वस्त भएको छ कि छैन? सिनमा त फोटो त देख्छ होला नि, 80,000 भन्दा बेसी गाजाहरू मरिसके थिए, प्यालेस्टाइनी जनता मरिसक्यो, हमासको त कुरै छोड्नु। उसले गाजा कब्जा गरिसक्यो इजरायलले। सिरियाको गोलन हाइट भन्ने त्यो पहिलेको लडाइँ, यो त पाँचौँ लडाइँ हो इजरायलको यी मुसलमान देशहरूसँग। अहिले त्यहाँ बस्ती बसाउँदैछ, उसले बढ्दैछ। अहिले युक्रेन र रसियाको चाहिँ शान्ति वार्ता भइराखेको छ, उसले जितेको भन्दा बेसी जग्गा माग्दैछ। भोलि यहाँ चाहिँ यसरी आतङ्कवादी मुसलमान, कट्टरपन्थी मुसलमान भारतीयहरूले यहाँबाट भारतलाई अस्थिर गराउन खोज्यो भनेदेखि यहाँ भारतीय सेना पस्यो भने वापस पठाउन सक्छ?
भनेको यो बालेनहरूको, रविहरूको, कुलमानहरूको गठबन्धनले अब भारत त्रसित छन्, भारतले यिनीहरूलाई तह लगाउने खोज्छन्।
हे तपाईँ फेरि तपाईँहरू केटाकेटीको कुलमान सुलमान यिनीहरू केही पनि होइन
अब भारत विरोधी सरकार बन्यो भने त उनीहरूलाई डर हुँदैन, थ्रेट हुँदैन।
हो त। उनीहरूले ल्याउने जुन शक्ति हो त्यो शक्तिसँग कसरी भारतले खेल्छ त्यो पो कुरा त।
त्यही त, उनीहरूले गठबन्धनले अब उनीहरूको सरकार बन्यो भने त त्यो शक्ति आउँछ नेपालमा।
कोसिस गर्छ, आउँछ, त्यसै आउँदैन नि, प्लेनमा चढेर आउनु पर्यो होला।
त्यसपछि भारतले तह लाउँछ यिनीहरूलाई।
यो हुनै दिँदैन भन्दैछु त म, तपाईँ हेर्दै जानुहोस् न। तपाईँले कुलमान आउँदैन भनेर भने हिजो मात्रै के एकजना खड्का भाइ थिए पहिलेका पत्रकार, नारायण खड्का कि के त्यस्तै के हो क्या अरे, माउन्टेन टिभीमा उनले इन्टरभ्यू दिँदै थिए। तिनी कुलमानको चाहिँ दाहिने हात, हामी हाम्रो घोषणापत्र लेख्दैछौँ भन्दै थिए।
हो,
अब घोषणापत्र त लेख्नै परेन नि तिनीहरूलाई त,
आजको लागि कुलमानको एउटा कार्यक्रम पनि तय भएको थियो उज्यालो नेपालको, त्यो पनि क्यान्सल भयो होला।
हो त। अनि त्यो त थाहा रहन्छ, उनीहरूलाई त थाहा हुँदैन भने तपाईँहरूलाई के थाहा? ल भन्नुहोस् त, तपाईँले सुदन के हो तपाईँहरूलाई थाहै छैन।
त्यही त, अस्तिसम्म प्रधानमन्त्रीको बार्गेनिङ गर्ने, सब पार्टी सभापतिको बार्गेनिङ गर्ने कुलमान घिसिङ अहिले 15वटा समानुपातिक सांसद दिँदैमा, पार्टीमा उपसभापति र दोस्रो वरीयताको नेता दिँदैमा फेरि सहमति गरे, मिल्न आए। त्यो के अरे तातो पानी तताइदियो, तातो पानी तताइदियो भने होइन चिसो पानीले नुहायो हुन्छ, त्यही ठिकै छ, चिसो पानीले नुहाउँछु भने जस्तो पो भयो। कुलमान घिसिङलाई कुन शक्तिले प्रेसर हाल्यो?
कस्तो कुरा, जसको जहाँ घर छोराछोरी जहाँ छ त्यहाँबाट डिपोर्ट गरिदिन्छु भन्छ, तैँले खाएको घुस यहाँ छ भनेर देखाइदिन्छु भन्छ। तपाईँलाई बेचन झा के नेपालको पुलिसले ल्याएको हो? तपाईँ त अब त पोलिटिसियन भइसक्नु पर्ने, तपाईँ पनि अब आफ्नो उमेरभन्दा तपाईँ त पाको भइसक्नु हो नि। तपाईँ त म जस्ता बुढाहरूसँग कुरा गरेर हाम्रो विचार सुनेर देश दुनियाँमा के भइराखेको छ, बहुत कम मान्छेले यस्तो मौका पाउँछ।
हो।
तपाईँहरूले पढेर पनि नजान्ने ज्ञान हामीहरूबाट तपाईँहरू पाउँदै हुनुहुन्छ। तपाईँ त अब पोख्त भइसक्नु पर्यो। तपाईँले त मलाई यो सोध्ने होइन, तपाईँले त मलाई सोध्ने के हो भनेदेखि अब बिआरसीले के गर्छ, कसलाई युज गर्छ, को हो,
होइन, भारतीय मिडियाहरूमा अहिले जुन किसिमले बालेन शाहलाई चाहिँ भावी प्रधानमन्त्रीको रूपमा भनेर अघि सारे, त्यसपछि अब भारत विरोधी अमेरिकाको समर्थनमा बन्ने खालको नेपालमा सरकार बन्दैछन् भनेर चर्चा हुन थालेछन्, सनसनी भइसकेको छ भारतीय मिडियाहरूमा।
म भन्दैछु त।
अब के गर्न लागेको छ भारतले?
ए बाबा, त्यही शक्तिले भारतीय मिडियाहरूलाई पनि युज गरेको छ। तपाईँ हो त नि, त्यहाँ
कुन शक्तिले? अमेरिकन शक्तिले? अझै भारतीय मिडिया नि युज गरे तिनीहरूले?
भारतीय मिडियाको कुरा गर्नुहुन्छ, विपक्षी त्यहाँको जति पनि छ, चाहे राहुल गान्धी होस्, अखिलेश होस्, के अरे तेजस्वी होस्, केजरीवाल होस्, डिएमके को स्टालिन होस्, ममता होस्, यी सबैलाई मोदीलाई हामी तिमीहरूलाई साथ दिन्छौँ, मोदीलाई सिद्ध्याऊ भनेको छ। मोदीलाई नसिद्ध्याइकन राहुल गान्धी प्रधानमन्त्री हुन सक्दैन, सक्छ त? अनि उनीहरूले गलत शक्तिसँग पनि ऊ गर्छ, बार्गेनिङ गर्छ, सहयोग लिन्छ। अहिले यो कुर्सीको लागि बालेनले आफ्नो ज्यान खतरामा राखेको छ, भोलि केही भइदियो
ए बालेनले आफ्नो ज्यान खतरामा राखेका छन् प्रधानमन्त्रीको लागि?
हो त नि। अब हो त नि, तपाईँ एकछिनलाई भन्नुहोस् न, 24 गतेको जति हिंसा भयो, जति हत्या भयो, अब त्यसको जिम्मेवारी त हिजो लिइसक्यो उसले 7 बुँदेमा, आफ्नो त लियो कि लिएन।
अपनत्व लिइसक्यो। लियो।
अब यो क्रान्ति फेल भयो भने कसलाई झुन्ड्याउँछ? यिनीहरूले झुन्ड्याउनु पर्ने ओली र लेखकलाई थियो, झुन्ड्याएन।
जुन्यान
अब तिनीहरूले यिनीहरूलाई झुन्ड्याउँछ
भनेपछि बालेनको ज्यान खतरामा छन् कोबाट भन्दाखेरि नेपाली जनताबाटै,
छ त नि। अब शेरबहादुर ओली प्रचण्डबाट
यही जेनजी पुस्ताबाटै, शेरबहादुर ओली प्रचण्डबाट चाहिँ बालेनहरूलाई खतरा।
अब 12 बुँदे भित्रै एकछिनलाई भनौँ न, यही व्यवस्था यही चिजभित्रै यी तिनजनालाई भारतले संविधान संशोधन गराउने शर्तमा समर्थन गरिदियो भनेदेखि त झुन्डिने त बालेन भयो, रवि भयो, अनि कुलमान भयो, अनि स्वर्णिम भयो, यिनीहरू त भोलिपल्टै अमेरिका भाग्छन् नि।
कुलमान संसद पुनर्स्थापित हुने कुरामा।
अहिले सुन्नुहोस् न, बिएनपीको त्यो के तारिक रहमान बिएनपीको आयो कि आएन, खालिदाको छोरो अस्ति ढाकामा, त्यो बिएनपी भनेको भारत विरोधी पार्टी हो। खालिदा जिया जसलाई अहिले शरण दिएको छ त्यसको अवामी लिग चाहिँ भारत समर्थक पार्टी हो है, त्यसलाई त हटाइदियो। अब कट्टरपन्थी र अमेरिकन र पाकिस्तानीहरूले त्यहाँबाट भारत विरोधी क्रियाकलाप गरिराखेको छ। त्यसलाई खतम गर्नको लागि दुश्मनलाई पनि साथ दिएको छ नि भारतले। पहिलो चरणमा यो अमेरिकनहरूलाई त्यहाँबाट भगाउँ, पाकिस्तानीलाई भगाएपछि त्यो बिएनपीको रसिद आयो, तारिक रहमान आयो। अब त्यसपछि अनि जब साम्य हुन्छ अनि खालिदा जान्छ नि। त्यस्तै भोलि यसलाई सिद्ध्याउनलाई फेरि यी तिनटालाई साथ दिएर सिद्ध्याएर अनि फेरि यी तिनटालाई सिद्ध्याउने गरिकन राजनीति हुन्छ। राजनीति भनेको त्यो तपाईँले छट्ट झिक्यो घोचिहाल्यो वाला खेल हुँदैन नि, तलवारले काटेको जस्तो हुँदैन। बिस्तारी बिस्तारी तपाईँ नसिद्धिने गरिकन गरेको छ। हेर्नुहोस्, त्यो 7 बुँदेमा 10 वर्षको कुरा किन लेखेको छ बालेनले र रविले? किन भनेदेखि उसलाई 10 वर्षसम्म शासन गर्नु छ यहाँ अमेरिकालाई र भारत र चाइनालाई 10 वर्षसम्म उनीहरूले कन्ट्रोलमा राख्न खोजेको हो।
शासन गर्नु छ।
अहिले ठाउँ ठाउँमा किन बेस खोज्दैछ अमेरिकाको? अमेरिकाको 800 ठाउँमा बेस छ दुनियाँभरि। जापानमा छ, साउथ कोरियामा छ, अस्ट्रेलियामा छ, सिङ्गापुरमा छ, सबैतिर छ, मिडल इस्टमा छ, कुवेतमा छ, सिरियामा छ, जहाँ जहाँ उसको छ त्यहाँ बेस छ नि। उसले त्यस्तै बेस नेपाल खोजेको। त्यो बिचमा, तपाईँको खेतको बिचमा मेरो खेत भइदियो भनेदेखि त म त तपाईँलाई दुःख दिन्छु नि, त्यहाँबाट बसेर रातभरि तपाईँको बाली त मै चोरिदिन्छु नि, तपाईँ मलाई खेतबाट निकाल्न सक्नुहुन्न, तपाईँको त बाली नै हुन दिन्न म। त्यही गर्न खोजेको। अब हामीले के हेर्नुपर्छ भने को चाहिँ यो शक्तिको विरोधमा आउँदैछ, खडा त गर्छ नि कसै न कसैलाई।
हो, हो।
एकछिनलाई भन्नु, म पनि 12 बुँदे विरोधी हो, यहाँ शान्ति र स्थिरता आउनुपर्छ भन्ने हो।
हो।
बालेनले हर्कल के अरे बालेनले कुलमानले रविले ल्याउने भएको भए म उहिलेदेखि यिनीहरूलाई समर्थन गर्थेँ, मै पार्टी जोइन गर्थेँ कि के थाहा नि। तर यिनीहरू चाहिँ हाम्रो देशमा अस्थिरता ल्याउने हो, त्यो मलाई पुरा ज्ञान छ र म भन्दैछु। तपाईँ आज हेर्नुहोस्, तपाईँ त डेली दुई चारजनासँग त इन्टरभ्यू लिनुहुन्छ, तपाईँ रेगुलर लिने एउटा म हो, हो कि होइन?
हो, हो।
हामीले जे कुरा गरिराखेका छौँ त्यही लाइनमा अहिले मान्छे गइराखेको छ कि छैन?
हो।
बालेनलाई यो अमेरिकन विरोधी हो भनेर एउटा मान्छे ल्याउन सक्नुहुन्छ तपाईँ? एउटा मान्छे ल्याइदिनुहोस्, उसको पार्टीको बाहेक त्यो ल्याइदिनुहोस्, या एनजिओसँग सम्पर्क नभएका मान्छे ल्याइदिनु, मलाई भन्न लगाइदिनुहोस्, एउटा देखाइदिनुहोस्। आज देव प्रकाश त्रिपाठीको म एउटा इन्टरभ्यू सुन्दै, म जे चिज 4 महिना अगाडि भन्दैछु आज ऊ भन्दैछ। उनीहरूलाई हिम्मत थिएन। मलाई त यतिसम्म साथीभाइहरूले, मेरा शुभचिन्तकले मलाई अलिकता नरम शब्द बोल नबोल नबोल, तँलाई ज्यानमा खतरा होला भने मैले भने मर्ने बेलामा मैले सत्य देखाइदिने हो। आज मैले बोलिदिएको हुनाले सबै बोल्न थाले। तपाईँ डाक्टर दीक्षितकै हेर्नुहोस् न, के अरे प्रचण्डलाई त्यहाँ पुर्याउने पनि उहाँ नै हो, आज प्रचण्डलाई गाली गर्ने पनि उहाँ नै हो। मैले जुन दिन रविले 4 वर्ष अगाडि डिप्टी प्रधानमन्त्री, उप प्रधानमन्त्री र गृहमन्त्रीको शपथ खायो, त्यही दिन यसले 3 करोड नेपालीलाई धोका दियो भन्ने अहिलेसम्म म भन्दैछु, भनेको छु कि छैन?
हो।
12 बुँदेको जब यो 24 गतेपछि 27 गते कि कति गते जब सुशीलाले शपथ ग्रहण खाइन् यही संविधानमा, यो अब ओलीलाई केही हुँदैन भनेर मैले भनिदिएको हो कि होइन? यो 12 बुँदेको हो, यो ओलीहरूकै सरकार हो भनेपछि तपाईँ पत्याएको थिएन। बिस्तारी बिस्तारी खुल्दै गयो, ओलीकै सिफारिसमा भनेर चाहिँ भन्न थाले। भोलि कागज आयो, ओलीले होइन होइन भन्दा भन्दा पछि हो भन्न कर लाग्यो ओलीलाई, लाग्यो कि लागेन?
हो।
मैले त भोलिपल्टै तपाईँ आएको थियो, राति आएको भए राति भनिदिन्थेँ, बिहान तपाईँ 7 बजे आउनुहुन्छ, म 7 बजे भनिदिन्छु।
हिजो त्यसरी कुलमानलाई, बालेनलाई, रविलाई मिलाइसकेपछि सुदन गुरुङ खुसी हुँदै भने हामीले यत्रो मेहनत गरेर बल्ल बल्ल मिलायौँ, अब हाम्रो उद्देश्य हाम्रो काम भनेको अब धरानको मेयर हर्क सम्पाङलाई मिलाउने हो, अब हामी हर्क सम्पाङलाई नै मिलाएरै छाड्छौँ, उहाँले त्यसरी भन्नुभयो हिजो।
हो, मैले तपाईँलाई भनेको होइन, अघि फेरि हो र भन्दै हुनुहुन्छ। हर्क सम्पाङ नआइकन यिनीहरूको टिमै पुरा हुँदैन, स्ट्राइकर नै उयो हो भने गोल हान्ने फरवर्डै उयो हो। कस्तो नबुझ्या तपाईँले? ऊ नभइकन गोलै हान्न सक्दैन। कारण के हो भनेदेखि यो सहरिया हो, यो अमेरिकनहरू, डिप स्टेटहरू, यिनीहरूको कहीँ पकड हुन्छ भने सहरिया क्षेत्र र अहिलेको सोसियल मिडिया हो, होइन?
हो।
गाउँमा त उही गएको छ, 60% सिट त त्यहीँ छ, 60% भोट त्यहीँ छ, त्यसलाई नल्याइकन 40%ले जित्दैन भनेर त मैले हिसाबै तपाईँलाई सुनाइदिएको होइन।
हो।
अनि फेरि तपाईँ मैसँग बहस गर्ने, अब के हुन्छ सर भनेर त्यो चाहिँ सोध्नु नि मलाई।
अनि प्रधानमन्त्री भनेर बालेन शाहलाई तोकिसक्यो, फेरि धरानको मेयरलाई ल्याएर बनाउँछ त।
उसले दिएर प्रधानमन्त्री हुन्छ कि 21 गते बहुमत ल्याउनु पर्यो, 138 सिट ल्याउनु पर्यो, 138 कम्तीमा पनि। मैले 177 भन्दा बेसी आउँदैन मैले देखाइदिएको हो कि होइन?
हो।
त त्यो पनि आउँदैन, म्याक्सिमम् दिँदा 77, यिनीहरू मात्रै अहिले लड्यो भनेदेखि 77 भन्दा सिट आउँदैन। 61वटा त कमी छ नि त, त्यो 61 चाहिँ कहाँबाट लिएर आउँछ अमेरिकाले?
गठबन्धन गर्ला नि पछि, चुनावपछि।
होइन त। अनि बाले नै हुन्छ भन्ने के छ? 32ले 90लाई प्राइम मिनिस्टर दियो, शेरबहादुरको त 90 थियो नि, 32ले खाइदियो कि खाइँदैन? 89 ओलीको होइन, पाए त आखिर दुईवटा नमिलिकन पाउँदो रहेछ। अनि बालेनले के पाउँछ? बालेन प्राइम मिनिस्टर हुँदैन, मैले तपाईँलाई भनिदिइसकेँ। यो प्राइम मिनिस्टर हुने खेलै होइन, यो खालि मिलाएर यहाँ कङ्ग्रेसलाई के अरे अमेरिकालाई बेस दिने काम हो।
मिलाउने खेल मात्रै हो।
बेस भनेको मिलिट्री बेस दिने। अब त्यो पनि कसरी आउँछ तपाईँलाई भनिदिइहालेँ। अब अहिले
अनि मिलाउने मात्रै खेल थियो भने किन सुरुमै प्रधानमन्त्रीको नाम सार्वजनिक भयो त?
त्यति नभनिकन आउँदै आउँदैन, अनि त्यति नभनिकन तपाईँहरूलाई यो क्यामेरा लिएर कुद्दै कुद्दैन, तपाईँहरूले क्यामेरा नकुदेदेखि मिडियामा उसको प्रचार हुँदै हुँदैन। तपाईँहरूलाई युज गरेको हो नि, कस्तो नबुझेको तपाईँहरू?
नाम गोप्य राखे भए हुन्थेन बालेनको?
गोप्य राखेको भएदेखि अहिले यति हो हल्ला हुन्थ्यो? यो त हो हल्लाको पार्टी हो नि त, भित्रभित्र खेल्ने त मैले भने नि लास्टमा यो बिआरसीले हेर्छ हेर्छ, अब को आउन बाँकी छ यिनीहरूको, होइन?
हर्क साम्पाङ।
आउँछ आउँदैन त्यो बेग्लै हो। जब अब पुग्यो यिनीहरूको, अब योभन्दा बढ्दैन भनेपछि अनि ठ्याप्पा हानिदिन्छ एकैचोटि, सबैलाई एकै ठाउँमा एउटै बमले सिद्धियो कि सिद्धिँदैन? 10 ठाउँमा फेरि एउटालाई मार्यो अनि ए एउटा त बाँकी रहेछ भनेर त्यसको पछाडि कुद्नु त भएन नि त। यो सिद्ध्याउने खेल यसपालि अमेरिकालाई भारतले नेपालबाट, बङ्गलादेशबाट र पाकिस्तानबाट खेद्छ बिआरसीले। हेर्नुहोस् खेद्छ यसपालि यो नयाँ वर्षमा लखेट्छ
अमेरिकनलाई लहर्छ। अमेरिकन बालेन, रवि के अरे कुलमानलाई पनि लहर्छ त्यसो भए।
होइन। उसको त्यहाँबाट अक्सिजन नआए त यिनीहरू आफै पानी बिनाको माछाबाट फाट्राक फाट्राक भएर आफै मर्छ नि। अनि मलाई बचाइदेऊ बाबा, बरु म पोल खोलिदिन्छु भनेर उसले भनिदिन्छ नि।
त्यो अक्सिजन के पैसा हो?
अक्सिजन त्यो कुर्सी हो, लोभ यिनीहरूलाई कस्तो छ भनेर भने मान्छे नि जब त्यो अति हुन्छ, त्यो ड्रगिसलाई देखाएको छ कि छैन? अघि कहीँ ड्रग नपाएपछि त्यो फट्रा फट्रा गर्छ, जे पनि गर्न तयार हुन्छ।
जे पनि गर्न तयार हुन्छ। मैले यस्ता ड्रगिस्ट देखेको छु जसले ड्रगको लागि आफ्नो स्वास्नीलाई सुत्न पठाएको,
हो।
त्यस्तो हुन्छ। त्यसले त्यो मान्छे नै हुँदैन, त्यो कुकुर हुन्छ, त्यो जानवर हुन्छ। यिनीहरू त्यस्तै हो। यिनीहरूलाई त्यो शक्तिको नशा लागेको छ। यिनीहरूले आफ्नो जिन्दगीमा धेरै कुकर्महरू गरेको छ, त्यो लुकाउनको लागि यिनीहरूलाई पावर चाहिएको छ। आज शेरबहादुर किन छोड्दैन, ओली किन छोड्दैन, प्रचण्ड किन छोड्दैन भनेदेखि उनीहरू त्यहाँबाट हट्ने बित्तिकै आजको टेक्नोलोजी यस्तो छ कि तपाईँको सम्पत्ति ठ्याप्पै एउटै क्लिकले बन्द हुन्छ। अमेरिकाले चाह्यो भने यिनीहरूको पैसा जहाँ जहाँ छ त्यहाँ एकै क्लिकले बन्द हुन्छ। रसियाको 2 बिलियन 2 अरब डलर युरोपमा छ, फ्रिज गरेको छ। चाइनाको पैसा अमेरिकामा फ्रिज गरेको छ। त्यसरी जब देशको त फ्रिज गर्छ भने यी भुसुनाको फ्रिज गर्नु के हुन्छ? यी डाका हुन् नि, यी त चोर हुन् नि त।
त्यो त बालेन शाह क्या योभन्दा अगाडि कुनै पनि कुराहरूमा यसरी खुल्थेन, हाँसेर बोल्थेन, गफ गर्थेन, गफिन्थेन, भलाकुसारी गर्थेन, आफ्नो सुरले रन्केर हिँड्थे, कालो चस्मा लाएर फुइँका फुइँ हिँड्थे। जब कुलमानसँग हिजो त्यसरी सम्झौता भयो, त्यो भएपछि बालेन शाह हाँस्न थाले, हाँसेर त्यहाँ जेन्जीहरूसँग बाहिर निस्केर मिडियाको अगाडि नै गफ गर्न थाले, भलाकुसारी गर्न थाले। अब बालेन के साँच्चीकै रवि लामिछाने जस्तै तरिकाले खुलेर जवाफदेही भएर बोल्छन् कि त्यो मेयर हुँदा जस्तै कसैसँग नभेट्ने, कसैसँग नबोल्ने, कुनै कार्यक्रममा भाषण नगर्ने गरेर हिँड्छन् होला?
हेर्नुहोस्, बालेनको त कुरा छोड्नुहोस्, राजा ज्ञानेन्द्र 250 वर्षको इतिहास भएको राज संस्था हो, हो कि होइन?
हो।
ऊ 59 सालमा जब उनले शक्ति लिएपछि कसैको कुरा सुन्थे? अहिले पनि कुरा सुन्दैनन् अरे। त्यसैले त दुःख पाउँछ। अनि अहिले आएर चाहिँ मन्दिर मन्दिर कुद्नु परेछ, नमस्ते गर्नु परेछ, के अरे विद्या भण्डारीको छोरीको बिहामा गएर चाहिँ नमस्ते गर्नु परेको छ। कसको कारणले? आफ्नै कारणले। अब अहिले त्यो कुर्सी पाउनको लागि त्यहाँ खुट्टा पनि समात्छ बालेनले, पानी पनि खायो भने पानी पनि खान्छ।
ए चुनाव अगाडि, योभन्दा अगाडि मेयर बन्नुभन्दा अगाडि पनि त्यसरी घर घर डुली हिँड्थ्यो, गफ गर्थे। अब चुनाव जितेपछि कसैसँग बोल्थेन, अब फेरि चुनाव लाग्यो, चुनावको तयारी मात्रै हो भनेपछि त्यो उहाँको नेचर परिवर्तन भएको होइन।
अरू के हो त? कसरी हुन्छ त्यो जुन चिजको लागि? त्यो त तपाईँ हेर्नुहोस् न, जो मान्छे त्यहाँ बसेको हुन्छ, त्यसैले हर्क अझ हेभी वेट हर्क हो। किनभने उसले राजनीति गर्दाखेरि पनि एउटा अभियान चलाएको थियो, मैले सुनेको है, मैले त भेटेको पनि छैन।
हो।
म धरानकै भए पनि, किनभने मैले धरान छोडेकै ऊ आउनुभन्दा पहिले छोडेको होला मैले धरान, होइन?
हो हो।
त्यो त मान्छेसँग सङ्गत भएर जितेको हो नि है, त्यो सङ्गतको कारणले हर्कले जितेको है। त्यस कारणले ऊ ग्राउन्ड लेभलको पोलिटिसियन हो हर्क साम्पाङ।
हर्क साम्पाङ।
त्योलाई अमेरिकनहरूले यिनीहरूसँग नमिलाइकन चाहिँ यो टिम अगाडि बढ्नै सक्दैन। हेर्नु, यो काठमाडौँभित्र सीमित हो। तपाईँ अहिले कुलमानलाई रामेछापको मान्छे हो त्यो, आफ्नो गाउँबाट लड भन्नुहोस् त।
हो।
बालेनलाई आफ्नो गाउँबाट मधेसबाट लड भन्नुहोस् न, भारतले जित्ने दिँदैन। त्यहाँ त अहिलेदेखि म सुन्दैछु त्यहाँ उसको विरोध हुन थालिसक्यो बालेनको।
बालेनको? बालेन त झापाबाट लड्ने फिक्स भइसक्यो त।
होइन होइन, त्यो जहाँसुकैबाट लडोस्, आफ्नो गृह क्षेत्रबाट लड्न सक्दैन। मैले त्यो पो भन्न खोजेको त। म धरानमा जन्मेको, मैले धरान छोडेकै 40 वर्षभन्दा बेसी भइसक्यो होला। म त अहिले काठमाडौँकै भोटर हो म, होइन? म त बसाइ सराई सबै चिज गरिसकेको मान्छे। अहिले पनि म धरान गएँ भने म त्यहाँको भित्री लुकेको चिज म फिल गर्छु, किनभने त्यहीँको हावा, त्यहीँको पानी, त्यहीँको माटोसँग खेलेर म आज 80 वर्षको भएको हो नि। त्यो जग त ती बनेको हो नि मेरो त, हो कि होइन?
हो हो।
त्यो मेरो लगाव छ। अहिले बालेन जाओस् त, त्यहाँ मधेसी भाषामा यो यसले पहाडियासँग बिहा गर्यो, यो हाम्रो धर्म छोड्यो, यो उतैपट्टि लागिसक्यो भनेर ती मधेसीले भन्छ र खेद्छ नि। अहिले कुलमानले गएर म गाउँ गाउँको म बत्ती बालेपछि मेरो याद आउँछ भन्दै थियो, रामेछापमा चुनाव लडेर देखाओस् न, त्यसले कान्छा लामाले हराउँछ, त्यसलाई कान्छा लामाले।
हिजो हर्क सम्पाङले एउटा स्ट्याटस लेखे, त्यो स्ट्याटस निकै भाइरल भयो। के लेखे भने बालेन शाह जहाँबाट चुनाव उठ्छ हामी त्यहीँबाट हराउँछौँ, हामी त्यहीँ जितेर बालेन शाहलाई हराउँछौँ भनेर लेखे
कसले?
हर्क सम्पाङले।
होइन होइन, त्यो हेर्नुहोस् न, तपाईँलाई मैले मुखले गाली गरुन्जेलसम्म तपाईँले कानले सुन्छ, हो कि होइन? मैले तपाईँलाई बक्सिङले नहिर्काइकन तपाईँ ऐया त भन्दैन नि, तपाईँको दाँत त फुक्लिँदैन नि।
हो हो।
यस्ताले के पनि फरक पर्दैन। यो स्ट्याटस लेख्नु, तपाईँलाई गाली गर्नु, अब गाली गऱ्यो भने त सबैले सुन्छ, अलिकति बेइज्जत पनि हुन्छ। यो स्ट्याटस त के छ, निभाउनुहोस्, बन्द गर्नुहोस्, सिधीको। म कमेन्टै सुन्दिनँ, कमेन्ट 100वटा आउँछ, म हेर्दै हेर्दिनँ। मलाई राम्रो भने पनि नभने पनि मलाई यति थाहा छ कि जसले कमेन्ट गर्यो त्यसले पुरा सुन्यो, पुरा सुन्यो, उसलाई चित्त बुझ्यो। चित्त बुझ्यो भनेको मतलब मैले सही कुरा भनेको थिएँ, राम्रो लेखेको छ भने पनि, समर्थन गरेको छ भने पनि चित्त बुझ्यो, समर्थन गरेको छैन भने मेरो सत्यले त्यसलाई घोच्यो, त्यो त म बुझ्छु नि त, मलाई केही फरक पर्दैन।
त्यही त बालेन शाहलाई हर्क सम्पाङले जहाँबाट उठ्छ त्यहीँबाट हराउने रे।
त्यस्तै मैले भनिहालेँ नि, त्यो भन्दै भन्दै जान्छ। भोलि गएर ल हर्क तिमी नै प्राइम मिनिस्टर हुने भयो, हामीले पहिलो चाहिँ अब बालेनले तिमी कता गर्छौ, तिम्रो साइडबाट बेसी सिट आयो भने तिमी नै भनेर आयो भने हर्कलाई ल्याउन सक्ने चान्सेस छ। अरू कारण पनि छ, मैले तपाईँहरूलाई भन्दैकै छ त नि। अब हर्कलाई यिनीहरूले गर्न खोज्छन्, कुलमान त आइहाल्छ भने चाहिँ तपाईँले पत्याएको थिएन।
अब एउटै अस्त्र बाँकी छ हर्क सम्पाङ मात्रै।
हर्कलाई रोक्ने हिसाब किताब भइराखेको छ। मैले
अमेरिकनले अब के हर्कलाई आफूमा ल्याउँछ कि हटाइदिन्छ बाटोबाट,
त्यो हटायो भने मार्ने राजनीति चाहिँ अब गर्दैन होला मेरो विचारमा, किनभने हर्कलाई भौतिक रूपले सिद्ध्याउन लाग्यो भनेदेखि मेरो विचारमा बालेनहरूलाई पनि सिद्ध्याइदिन्छ।
भनेको मतलब राजनीतिक रूपमै समाप्त गरिदिने। राजनीतिक रूपमा सिद्ध्याउन,
राजनीतिक रूपमा सिद्ध्याउन चाहिँ ल्याउनै पर्छ आफ्नो फोल्डमा, किनभने बिआरसीसँग सक्दैन।
नत्र राजनीतिक रूपमा सिद्ध्याउनको लागि हर्क सम्पाङले जनताको समर्थन पाएको छ।
तपाईँ यहीँ अहिले मेरै कोठामा बसी बसी पनि तपाईँलाई थाहा भइसक्यो हर्कलाई कसरी छुटाउँदैछ, के गर्दैछ भन्ने कुरा त मलाई तपाईँहरूकै अगाडि फोन आउँछ नि, आउँदैन?
आउँछ आउँछ। अनि यो त्यसो भए यी पुराना अब नयाँ नयाँको त चर्चा गऱ्यौँ हामीले, पुराना ओली देउबा प्रचण्डको के हुन्छ अब?
सुन्नुहोस् न, तपाईँहरू जस्ता यङ जर्नलिस्टहरूले अब हेर्ने के हो भनेदेखि दुई गुटको टिम भइसक्यो अघि, अब तेस्रो गुट ल्याउँछ कि त्यही दुई गुटबाट कसले जित्छ त्यो हेर्ने हो तपाईँले। है, तपाईँहरूले हेर्ने के हो भनेदेखि देशलाई के फाइदा छ, अमेरिकनहरू आउँदा फाइदा छ कि यहाँ शान्ति र स्थिरता आउँदा फाइदा छ, हेर्ने कुरा त्यो हो नि। अहिले
अमेरिका आउँदा विकास हुन्छ, ठुल्ठुला पूर्वाधारहरू बन्छ भन्ने कुरो छ नि त फेरि।
त्यही त त्यो छ त नि, भियतनाममा भयो, अफगानिस्तानमा भयो, कुवेतमा भयो, लिबियामा भयो, अहिले मिडल इस्टमा सिरियालाई साथ दिएको छ भयो, पाकिस्तानमा भयो, बङ्गलादेशमा भयो, अनि नेपालमा चाहिँ हुन्छ भनेर कसरी तपाईँ भन्नुहुन्छ? एक ठाउँ त देखाइदिनुहोस् अमेरिकाले खुट्टा टेकेको र त्यहाँ विकास भएको, त्यो चाहिँ देखाइदिनुहोस् न मलाई, कहीँ छ त? अनि तपाईँ त्यो हेर्नुहोस् भने क्या, ब्रडर उसमा हेर्नुहोस्। अघि तपाईँ एउटाले गाना सुन्नुहुन्छ तपाईँ, होइन, तपाईँलाई राम्रो लाग्यो, तपाईँ सोध्नुहुन्छ कि कुन चाहिँले कसले गाएको भन्नुहुन्छ, तर त्यो सिङ्गरलाई त्यो टोन दिने त म्युजिक डाइरेक्टर हुन्छ, हो कि होइन?
अर्कै हुन्छ।
त्यो म्युजिक डाइरेक्टरलाई सपोर्ट गर्ने इन्स्ट्रुमेन्ट प्लेयरहरू हुन्छ, बाजा बजाउनेहरू हुन्छ, कसैले भायोलिन बजाउँछ, कसैले तबला बजाउँछ, कसैले गिटार, कसैले सितार, त्यसरी बजाएर त्यो सबैको हार्मोनी मिलाएर अनि त्यो गीत लेखेको हुन्छ। शब्दमा पनि मिठास हुन्छ, हो कि होइन? त्यो मिल्नु पर्यो, अनि त्यो स्वरले काम गर्छ। त्यो सबै मिलेन भने त्यो गायकले पनि गाउन सक्दैन नि त, हो कि होइन?
हो।
त्यस्तै तपाईँहरूले हेर्ने के हो भनेदेखि देशमा के गर्दा ठिक हुन्छ, को को कम्पोनेन्ट आउँदाखेरि ठिक हुन्छ। हामी तपाईँहरूले यो अरू टाढा जानै पर्दैन। तपाईँहरू हरेक मान्छेसँग जब तपाईँ इन्टरभ्यू लिनुहुन्छ, त्यसको आँखामा हेर्नुहोस्, त्यसको हावभाव हेर्नुहोस्, उसले स्मुथली आफ्नो कुरा भनेको छ कि कनी कनी भनेको छ कि, उसलाई छुपाउन लाइक अप्ठ्यारो परिराखेको छ कि मुटुबाट, हृदयबाट चाहिँ, आत्माबाट चाहिँ स्पष्टसँग बोलिराखेको छ, त्यसैमा सत्य र असत्य थाहा हुन्छ। हेर्नुहोस्, यो सबै चिज तपाईँहरूले सिक्नुपर्छ।
अब बयान लिइसक्यो रमेश लेखकको, हिजो सिंहदरबारमै गएर रमेश लेखकले त मैले गोली चलाउन आदेश दिएको थिइनँ, त्यो मैले राजीनामा चाहिँ त्यो पदीय हैसियतको आधारले गरेको हो भनेर बयान दिनुभयो हिजो। अब ओलीको पालो, अब ओली फस्दैछन् कि के गर्दैछन्?
फेरि अब तपाईँ गजब कुरा गर्छ यार, तपाईँहरूलाई सुरुदेखि भनेको होइन, रमेश जान्छ, ओलीले पनि के अरे बयान गर्छ, यिनीहरूलाई फसाउँदैन भनेर मैले भनिदिइसकेको। त्यो जुन दिन तपाईँले सुशीला कार्कीकोले शपथ लिएको भोलिपल्ट यहाँ आउँदाखेरि तपाईँले मलाई सोध्नु भएको थियो, ओलीलाई झुन्ड्याउँछ कि उसलाई झुन्ड्याउँछ कि छुन्छ कि भन्दाखेरि केही पनि गर्दैन, उसैको सरकार हो भनेर मैले भनिदिएको थियो। तपाईँहरू पत्याउनुहुन्न थियो। आज 4 महिनापछि त्यही चिज सोध्नुहुन्छ। ओलीको त घरैमा गएर बयान लिन्छ, तपाईँलाई भनिदिएकै छ नि, लिइदिइहाल्छ नि।
घरमै गएर लिन्छ, सिंहदरबार बोलाउँदैन?
हो, अब यहाँ के छ भने यो जुन ऊ छ, यसको चाहिँ रिपोर्ट जुन चाहिँ छ, आयोगको प्रतिवेदन जुन चाहिँ छ, त्यो चाहिँ लास्ट आवरमा मात्रै भन्छ। ओलीलाई तह लगाउन यो शक्तिले खोज्छ एकपल्ट अघि, अनि के लेखौँ भनेर सोध्छ। त हामीलाई साथ दिने हो भने त्यही अनुसारले लेख्छौँ, होइन भनेदेखि तँलाई दोषी भनिदिन्छौँ भनेर भन्छ। जेल त हाल्न सक्दैन, रिपोर्टमा हुन्छ। त्यो रिपोर्टले फाइदा कसलाई दिन्छ? बालेनहरूलाई दिन्छ। तर यो शक्तिभित्रको, यो 12 बुँदैभित्रको शक्तिको क्लास हो, हामीलाई त्यसको मतलब छैन।
भनेपछि त यो जाँचबुझ आयोगको प्रतिवेदनमा राजनीति हुँदैछ। अब
सबै चिजमा राजनीति हुन्छ। तपाईँ यही चिज त भन्नु भन्न, तपाईँ एउटा कुरा भन्नुहोस्, यहाँ भारतको परराष्ट्र सचिव आएर ओलीको 30 गते, कुन महिनाको 30 गते भ्रमण भनेर फिक्स गरेर गएको होइन, निम्तो दिएर गएको हो कि होइन?
त्यहाँ बार्गेनिङ हुन्छ भनेपछि। हो।
यो हुँदैन भनेर मैले भनिदिएको थियो। तपाईँहरू मलाई यो बौलाए बुढो भन्नुहुन्थ्यो, तर गयो त बालेन प्रधानमन्त्री हुँदैन, बालेन प्रधानमन्त्री हुँदैन।
गएन, हुँदैन।
अघि बालेनलाई प्रधानमन्त्री हुने गरी ल्याएको पनि होइन यो। अघि यो खालि शक्ति सञ्चय गरेको हो, शक्ति एक ठाउँमा ल्याएको हो। जबसम्म ओलीलाई यो ग्रुपमा सहयोग गर्न लाउँदैन तबसम्म हुँदैन। अब त्यसको बाधक भनेको बिआरसी हो, तपाईँ हामी होइन है। त्यसमा एउटा रोल मेरो पनि छ। के रोल छ भने जनतालाई सत्य देखाइदिने काम मेरो हो, त्यति नै हो।
सत्य बुझाइदिने।
अब तपाईँहरू बिआरसीपट्टि जान्छ, को बिआरसीपट्टि छ, को शान्ति र स्थिरतापट्टि छ, को अमेरिकापट्टि र अस्थिरतापट्टि छ, त्यो भनिदिने काम मेरो हो। त्यो बुझ्दा बुझ्दै पनि खाल्डोमा पस्ने कि खाल्डोबाट बाँच्ने होइन। बुझ्नेलाई होइन, बुझ्नेलाई कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ, हो कि होइन?
श्रीखण्ड।
यति भन्दै सिद्ध्याउँ। ल, धन्यवाद।
हस् त, धन्यवाद।